अहिले चाहिँ हामी जाजरकोट जिल्लामा रहेको कुदु क्षेत्रमा रहेको यो महादेवको गुप्तेश्वर भूमेश्वर गुफामा छौँ, प्रवेश गर्दैछौँ। र पारिपट्टि चौरजारी, रुकुम पश्चिमको चौरजारी, तल झोलुङ्गे पुल छ, यो तल चाहिँ भेरी नदी बगिरहेको छ। हामी चाहिँ एकछिन यहाँ दर्शन गर्न भन्ने आएका छौँ, तर यहाँ चाहिँ तालचा लगाइएको रहेछ कि क्या जस्तो लाग्यो। कोही छैन रहेछ नि यार त। यहाँ चाहिँ यस्तो छ दृश्य, वरिपरि एकदमै फरक फरक ढुङ्गाको मूर्ति प्राकृतिक रूपमा बनिसकेका एकदमै शक्तिशाली महादेवको यहाँ लिङ्ग छ, शिवलिङ्ग। र यहाँनिर महादेवको मूर्ति पनि रहेछ अहिले। एकदमै अद्भुत खालको धार्मिक स्थल छ यो। भित्र जान पाएपछि हुन्थ्यो, अहिले बन्द रहेछ फेरि। यहाँबाट चाहिँ सिधै वरिपरि शान्त दृश्य, एकदम बसेर ध्यान गर्ने ठाउँ छ यहाँ, होइन। यहाँबाट आज मन्दिरको ढोका लगाइएको रहेछ, सायद पुजारी हुनुहुन्न होला। भित्र जान नपाए पनि बाहिरबाट दर्शन गर्नु पर्यो। भित्र चाहिँ अलिकति गुफा जस्तो छ अझै, होइन, भित्रभित्र। कस्तो अद्भुत छ क्या यो ठाउँ, हेर्नु न माथि चट्टान।
ल उदार म यति बस्छु, ट्याक्कै यस्तै भिडियो गरेर यस्तो
बाबा बस्थे पहिला जस्तो लाग्छ। मन्दिरको भित्री भागमा चाहिँ एकदमै अनौठो तरिकाको आकृतिहरू छ, विभिन्न देवी देवताको आकृतिहरू देखिन्छ।